सम्पूर्णमा नमस्कार। आज हामीहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 7 अन्तर्गत बरबुझारत, लिलाम बिक्री तथा मिना सम्बन्धी दफा 44 देखि दफा 46 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 7, बरबुझारत, लिलाम बिक्री तथा मिनाहा। दफा 44, बरबुझारत। कर्मचारी आफूले सरुवा बढुवा हुँदा वा अवकाश प्राप्त गर्दा, लामो अवधि काज वा बिदामा रहँदा आफ्नो जिम्मामा रहेको नगद जिन्सी वा सरकारी कागजात म्याद तोकिएकोमा तोकिएको म्यादभित्र र म्याद नतोकिएकोमा 21 दिनभित्र तोकिए बमोजिम बरबुझारत गरी तोकिएको ढाँचामा बर बुझारतको प्रमाणपत्र लिनुपर्नेछ। उपदफा 2, कुनै मुनासिब कारणले उपदफा 1 बमोजिमको म्यादभित्र बरबुझारत गर्न नसकिएमा म्यादभित्र बरबुझारत गर्न नसकिएको कारण खोली सम्बन्धित तालुक कार्यालयमा निवेदन दिई निकासा भई आए बमोजिम गर्नुपर्नेछ। उपदफा 3, उपदफा 1 वा 2 बमोजिम बरबुझारत हुन नसकेकोमा सम्बन्धित लेखा उत्तरदायी अधिकृतले समय निर्धारण गरी त्यसरी निर्धारण गरिएको समयभित्र आवश्यक जाँचबुझ गराउन सक्नेछ। उपदफा 4, उपदफा 3 बमोजिम दिइएको समयभित्र पनि बरबुझारत नगर्ने व्यक्ति बहालवाला कर्मचारी भए सम्बन्धित कार्यालय प्रमुखले प्रचलित कानुन बमोजिम निजको तलब भत्ता रोक्का राखी र बहाल टुटेको व्यक्ति भए निजको निवृत्ति भरण वा उपदान रोक्का राखी एवं निवृत्त भरण उपदान नपाउने वा उपदान लिइसकेको व्यक्ति भए प्रहरीद्वारा पक्राउ गर्न लगाई बरबुझारत गर्न लगाउनु पर्नेछ। उपदफा 5, समयमा बरबुझारत नगरेको कारणबाट सरकारी नगदी, जिन्सी वा धनमालमा कुनै नोक्सानी भएमा नोक्सानी भएको रकम र सोही बराबरको बिगो प्रचलित नेपाल कानुन बमोजिम सम्बन्धित व्यक्तिबाट असुलुपर गरिनेछ। उपदफा 6, बरबुझारत गर्ने सम्बन्धी अन्य प्रक्रिया तोकिए बमोजिम हुनेछ। दफा 45, लिलाम बिक्री। यो ऐन तथा यस ऐन अन्तर्गत भनेको नियम बमोजिम जिन्सी निरीक्षण गर्दा टुटफुट वा बेकममा भए पुनः प्रयोग गर्न नसकिने, प्राविधिक निरीक्षण गर्दा कुनै जिन्सी माल सामान मर्मत गरी पुनः प्रयोग गर्न सकिने भए तापनि सामानको पाटपूर्जा नपाइने र मर्मत गर्दा उक्त सामानको बजार मूल्यको 25% भन्दा बढी खर्च हुने वा प्रविधि पुरानो भएको कारण प्रयोग गर्दा कार्यकुशलता घट्ने भनी प्रतिवेदनमा उल्लेख भएको माल सामानहरू कार्यालय प्रमुखले जाँचबुझ गर्दा लिलाम बिक्री गर्नुपर्ने भनी ठहरिएमा तोकिए बमोजिमको कार्यविधि अपनाई लिलाम गर्न सक्नेछ। दफा 46, मिनाहा। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन अन्तर्गत उठ्न नसकेको सरकारी बाँकी रकम प्राकृतिक प्रकोप, दुर्घटना वा काबु बाहिरको परिस्थितिले गर्दा तथा सुक्खा जर्ती भई वा खिएर सडेर गए वा अन्य कारणबाट सरकारी हानि नोक्सानी हुन गएको वा कानुन बमोजिम लिलाम बढाबढ हुँदा पनि नउठेको वा उठ्ने स्थिति नदेखिएको माल सामान र प्रविधि पुरानो भई प्रयोगमा ल्याउन नसकिने, सुरक्षाको कारणले प्रयोग गर्न उपयुक्त नहुने सामान तथा सफ्टवेयर प्राविधिक प्रतिवेदनको आधारमा तोकिए बमोजिम मिनाहा दिन सकिनेछ। हस्त साथीहरू, आज हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 7 अन्तर्गत बरबुझारत, लिलाम बिक्री तथा मिनाहा सम्बन्धी दफा 44 देखि दफा 46 सम्म सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।